नमस्ते, म विक्रम घले। आज चाहिँ मेरो चाहिँ के थियो भने चाहिँ लगभग 5-6 महिनाको भाँडा चाहिँ माझेर चाहिँ आज चाहिँ राम्रो बनाएको छु होइन। लगभग 6-7 महिना जति भएको थियो मेरो यो कुकरहरू, यो ग्यास चुलोहरू चाहिँ एकदम फोहोर भइरहेको थियो होइन। अहिले चाहिँ माझेर चाहिँ पुरा सफा गरेँ र पनि कपडा सपडा धोएँ होइन, टाकटुकै यो सफा गरेर अब ओछ्यान सोछ्यान पनि सफा गरेँ। तपाईँको फागुनबाट लगभग थालेको काम है, फागुनसम्म कन्टिन्यू काम गर्दा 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 पनि यस्तो हालत भयो कि यो ज्यान पनि एकदम गल्यो कि। अनि काम गर्दा गर्दा ढलान गर्ने, के अरे पहिला टाइपिङ ढलान गर्ने, त्यसपछि फेरि माथि पिलर उठाउने, गारा लाउने, लाउँदा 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 एकदम हालत खराब भयो है। अनि फेरि ढलान गऱ्यो, फर्मा ठोकेर ढलान गऱ्यो। त्यसपछि चाहिँ अनि त्यहाँबाट फेरि 1-2 दिन फेरि आराम गऱ्यो, फेरि माथि पिलर उठायो, फेरि गारा लगायो, फेरि ढलान गऱ्यो। पछि 2.5 ढलान गरेर गरेर चाहिँ अहिले चाहिँ अनि फेरि असारको लगभग 5 गते 6 गतेबाट चाहिँ मैले फेरि प्लास्टर सुरु गरेँ। अनि त्यहाँदेखिबाट त कन्टिन्यू गर्दा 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 एक दिन पनि ननस्टप नबसिकन काम गरेँ कि मैले गरेँ। अब काम गर्दै जाँदा जाँदा चाहिँ अब थकाइ, यति थकाइ लाग्छ कि कोही बेला माछा मासु पनि खान मन लाग्छ, कोही बेलामा आराम गर्न पनि मन लाग्छ। फेरि काम गरेपछि के हुन्छ भने यो काम चाहिँ यतिमा भ्याउँ भन्ने चाहिँ हाम्रो धेरै सोच हुन्छ क्या। त्यो भएको कारणले चाहिँ अनि अब अरूले भन्छ या काम आराम पनि गर्दैन, गरेको गरे भन्छ कि। अब काम त अब के गर्ने, अब थालेपछि त गर्नु पऱ्यो होइन। काम चाहिँ अब अबुरो छोड्ने कुरो भएन, काम त पुरै गर्नु पऱ्यो। अनि गर्दा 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 हिजो 18 गते है, 18 गते चाहिँ लगभग आँगन साँगन यताउता अलिअलि यताउता कोरा के अरे त्यो कम्पाउन्ड लगाएको थियो। अनि बाँकी त्यो कोनिङ प्लास्टरहरू भित्रको सबै भ्याएर 3 साइड सबै भ्याएपछि अनि भित्रको चाहिँ कोरा मसिनहरू चाहिँ यताउता, कोरा मसिन भन्दा पनि टाइल लगाएर चाहिँ हामीले चाहिँ कम्पाउन्ड प्लास्टरहरू अनि यता मिलाउनु पर्ने उता मिलाउनु पर्ने थियो होइन। त्यो कामहरू चाहिँ सबै सक्यो। अनि सकिएपछि अब पैसा सैसा पनि लियो, पैसा लिएर अनि यहाँ हाम्रो एकजना माइला भन्ने सरलाई नै यसो पैसा बुझाइयो। अनि अर्को एउटा आइरन सर भन्ने पनि थियो, उहाँलाई पनि बुझाइयो। बुझाएपछि अनि त्यहाँबाट घरमा आयो, कोठामा आएर चाहिँ अब यताउता यो अब सामान खोज्ने, अब यताउता। हिजो बेलुका मैले 1.5 पाउ मासु खान्छु भनेर चाहिँ खसीको मासु खोज्न गएको, खसीको मासु चाहिँ पाइएन। त्यत्तिकै दाल र मस्याउरो चाहिँ पकाएर त्यही खायो। अहिले बिहान चाहिँ 1.5 पाउ 420को चाहिँ मासु ल्याएर खाएँ। अब खसीको मासु त्यो बाहेक चाहिँ अरू म खाँदिनँ, भेडाको र खसीको सामान चाहिँ खान्छु, बाख्रा साख्रा कुखुराहरू चाहिँ कोही पनि खान्न म। अनि अहिले बेलुका चाहिँ अब के खाने भन्ने चाहिँ तनाव भइरहेछ। अब दाल र मस्याउरो पकाउने हो, त्यही खानु पर्ला। अब आज एक रात चाहिँ धादिङ हुन्छ, भोलि चाहिँ बारपाकमा पुग्छु होला म। अब 5-6 महिना लगभग दुःख पनि गऱ्यो, अब 5-7 दिन चाहिँ आराम गर्छु होला गाइस। म गाउँतिर गएर पनि यसो अब भ्लग सग बनाउँछु, गाउँतिर अब यसो गर्छु होला गाइस। अनि त्यसपछि फेरि म धादिङ फर्किन्छु। धादिङ फर्केर चाहिँ फेरि अलिअलि काम पनि गर्नु पऱ्यो होइन, दसैँ मान्ने खर्च पनि बनाउनु पऱ्यो। यही छ, यही गर्ने विचार छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब मिन सेयर पनि गर्नुहोला। अहिले मैले सधैँभर मैले भिडियो हाल्नु पाइरहेको छैन, अब कोही हप्ता दिन 5-7 दिनमा त्यस्तो चाहिँ भिडियो हालिरहेको छु। त्यो भएको कारणले चाहिँ मेरो सब्सक्राइबहरू पनि बढिरहेको छैन, घटिरहेछ। यही छ गाइस। अब मैले चाहिँ भिडियो अब गाउँतिर गएर मजाले चाहिँ भिडियोहरू बनाएर हाल्छु। सब्सक्राइब चाहिँ गर्न नभुल्नु क्या, हेरेपछि सब्सक्राइब चाहिँ गरिहाल्नु क्या।